भोजपुरको षडानन्द नगरपालिका 6 कुमालटार र खाँदबारी नगरपालिका 9 जोड्ने यो स्थानमा पुल बनेपछि स्थानीयवासी तथा विद्यार्थीले काठको डुङ्गा तथा गाडीको ट्युबको सहायताले नदी वारपार गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। स्थानीयवासी हिउँदको समयमा काठको डुङ्गा तथा ट्युबको सहायताले नदी पार गरे पनि वर्षातको समयमा करिब 3 देखि 4 घण्टा घुमेर नदी तर्नुपर्ने बाध्यता थियो।
2-2.5 किलोमिटर हिँडेर तुमलिङ पुग्नु पर्थ्यो। यहाँबाट भनेको अब यो तरेपछि आधी घन्टामा हामी तुमलिङटार पुग्न सक्छौँ होइन, त्यति सहज भयो।
यहाँनिर त तपाईँको समस्या धेरै समस्या थियो। अब यहाँनिर विद्यार्थीहरू पढ्नु जानुको लागि तपाईँको ट्युबबाट तारियो कतिपल्ट चाहिँ अब बच्चाहरू पारी जाँदाखेरि अब ट्युबबाट जाँदाखेरि चाहिँ हामी यहाँ आफूले आएर पनि अब साथीहरूले तार्थ्यो, मैले तार्दिनँ थिएँ, अरू साथीहरूले तार्दाखेरि पनि बा लड्ने भयो कि बा घोप्टिने भयो कि भनेर आफू पनि आएर यहाँ हेर्थेँ। अनि अब कति साथीहरूले तारिन्थ्यो त्यसरी नै। अब ठुलो मान्छे पनि अब गएर चाहिँ बजार जानुपर्दा के गर्नुपर्दा साथीहरूलाई भार गुहार मारेर पनि त्यसरी पनि तर्ने गरिन्थ्यो।
लम्सघाटमा पक्की पुल निर्माणको ठेक्का रद्द भएपछि स्थानीयवासीको समस्यालाई ध्यानमा राखेर कोशी प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको रु 3 करोड 2 लाख लागतमा 5 फुट चौडाइ र 203.8 मिटर लम्बाइको पुल निर्माण सम्पन्न भएको हो। कोशी प्रदेश सरकारको पहाडी जिल्लामा तीनपाङ्ग्रे सवारी साधन पार गर्न सक्ने क्षमतामा निर्माण भएको यो पहिलो पुल रहेको पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजन राज रेड्डीले बताउनुभयो।
यो लम्सुवाघाट झोलुङ्गे पुल यसको नामाकरण गरिएको छ। यो पुल चाहिँ हामी 2079 पौष चाहिँ मा सम्झौता भएको 2 वर्षको ठेक्का थियो। सोही अन्तर्गत अहिले 2081 पौष भित्र नै अहिले सम्पन्न भएका छन्। तत्काल चाहिँ पक्की पुल अहिले हालै नबन्ने अवस्था हुँदाखेरि त्यसको वैकल्पिक रूपमा अहिले ठुलो एउटा मेरुदण्डको रूपमा काम गरे जस्तो लाग्छ मलाई यहाँ यो पुल हेर्दाखेरि।
आधारभूत विद्यालय मात्र रहेको षडानन्द कुमालटारका विद्यार्थीलाई अरुण नदी पार गरेर माध्यमिक शिक्षा लिन शङ्खसभाका विद्यालय जान धेरै समस्या रहेको थियो। पुल बनेपछि विद्यार्थीहरू विद्यालय पुग्ने सहज वातावरण बनेको छ। यहाँ पुल निर्माणले षडानन्द नगरपालिका वडा नम्बर 6, 7, 8, 10, 11 र 12 का स्थानीयलाई प्रत्यक्ष लाभ पुगेको षडानन्द नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सुमन विसुन्केले बताउनुभयो।
झोलुङ्गे पुल बन्नुभन्दा अगाडि यहाँको उपभोक्ता, यहाँको हाम्रो बालबालिका, हाम्रो कुमाल गाउँको बालबालिकाहरू चाहिँ लगभग 20-25 जना बालबालिकाहरू चाहिँ यहाँदेखि चाहिँ 3 घन्टाको बाटो, 4 घन्टाको बाटो चाहिँ घुमेर पारिपट्टि तुमलिङटारमा गएर पढ्नुपर्ने त्यो अवस्था। अब त्यो मात्रै नभएर सिङ्गो षडानन्द नगरवासीलाई नै हामी निकै नै टेवा पुगेको छ।
तोकिएको मापदण्ड अनुसार पुल निर्धारित समयभित्र नै सम्पन्न गर्न सफल भएको निर्माण कम्पनी अधिकारी अपर तामाकोशी मुकुल जेबीका प्रतिनिधि सुरेश कार्कीले बताउनुभयो। पुलको डिजाइन 50 वर्ष अवधिको रहेको कार्यालयको भनाइ छ।